शान्ति, ओम शान्ति। नयाँ वर्ष 2024 को बाबाका सम्पूर्ण रतनहरू जो यहाँ विराजमान हुनुहुन्छ र लाइभ सुनिरहनु भएको छ, विश्वका सबै कुना कुनाका सम्पूर्ण आत्माहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। Happy new year. र आज बाबाको साकार वाणी छ 2080 पौष 16 गते सोमबार, 1 तारिक 1 महिना 2024। सार छ, मिठे बच्चे तिमी राज ऋषि हो। को हो? तिमी राज ऋषि हो। तिमीले रजाई प्राप्त गर्नको लागि पुरुषार्थ गर्नु छ। साथसाथै दैवी गुण पनि अवश्य धारण गर्नु छ। हैन, बाबाले हामीलाई राज ऋषि, राज्य गर्ने तर ऋषि हो। सबभन्दा पहिला राज्य के को माथि गर्ने हो? सोको इन्द्रियमाथि, न इन्द्रिय अतीन्द्रियमाथि राज्य गर्नेवाला, सोको माथि विजय प्राप्त गर्नेवाला, माना सारा इन्द्रिय आफ्नो कन्ट्रोलमा राख्नेवाला स्वराज्य अधिकारी, स्वयंमाथि राज्य गर्ने अनि बल्ल सबैमाथि राज्य गर्ने, सबैको दिललाई जित्ने। राज्य गर्ने भनेको शासन चलाउने मात्रै होइन, आसनमा बसेर, आफ्नो स्वस्थितिको आसनमा बसेर सबैको हृदयलाई हैन जित्नेवाला, त्यसलाई भन्छ राज गर्ने, आशीर्वाद लिएर राज गर्ने। र फेरि ऋषि भनेको तपस्वी, सदा बेहदको वैरागी, बेहदको भावना राख्नेवाला। बाबाले तिमी राज गर्ने पनि हौ र ऋषि पनि हौ, हैन। यो नयाँ सालमा बाबाले हामीलाई एउटा वरदानको रूपमा भन्नुभएको छ, तिमी ऋषि हौ, राज गर्नेवाला। अच्छा, प्रश्न छ, उत्तम पुरुष बन्ने पुरुषार्थ के हो? उत्तम पुरुष बन्ने पुरुषार्थ के हो? कुन कुरामा धेरै ध्यान दिनुपर्छ? कुन कुरामा धेरै ध्यान दिनुपर्छ? उत्तर पछि बताउनुहोला। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति बाबा बसेर सम्झाउनुहुन्छ, सोध्नुहुन्छ, तिम्रो बुद्धिको ठेकाना छ? छ? बाबाले सोध्नुभयो, बुद्धिको ठेकाना छ? जसलाई लाग्छ छ हात उठाउनु। माताहरू को कोले हात उठाउनु भयो हेरौँ। अच्छा, जसले हात उठाउनु भएन ठेकाना छैन। 4-5 जना। राधा माताजी सुखानगर, ठेकाना छैन कि यता हो कि उता हो? अझै छ। हात बल्ल उठ्यो। त बाबाले भन्नुभयो ठेकाना छ, अब बुद्धि भड्किने कतै छैन, हैन। एकदम एक बल एक भरोसा छ। मानिसको बुद्धि त भड्किरहन्छ, कहिले कहाँ कहिले कहाँ। बाबा सम्झाउनुहुन्छ तिम्रो बुद्धि भड्किन बन्द भयो। अब के भयो? बुद्धि भड्किन अब बन्द भयो। बुद्धिलाई एउटा ठेकाना लगाऊ। बेहदको बाबालाई नै याद गर। यो त रुहानी बच्चाहरूलाई थाहा छ। अहिले सारा दुनियाँ तमोप्रधान छ, आत्माहरू नै सतोप्रधान थिए। नम्बरवार पुरुषार्थ अनुसार अहिले तमोप्रधान बनेका छन्।
बाबा भन्नुहुन्छ फेरि सतो प्रधान बन्नु छ। के बन्नु छ? सतो प्रधान बन्नु छ। त्यसैले आफ्नो बुद्धिलाई बाबासँग लगाऊ। अब फर्केर घर जानु छ, तर यो हामी फर्केर घर जानु छ भन्ने अरू कसैलाई पनि थाहा छैन। अरू कोही पनि छैन जसलाई म बाबालाई याद गर भन्ने निर्देशन मिलेको छ। कति सहज कुरा सम्झाउनुहुन्छ। केवल बाबालाई याद गरेमा तिम्रो विकर्म विनाश हुन्छ। अरू कसैले पनि यसरी सम्झाउन सक्दैन। बाबाले नै सम्झाउनुहुन्छ। जसमा प्रवेश गर्नुभएको छ उनले पनि सुन्छन्। पतितबाट पावन बन्ने र त्यसमा चल्ने सबैभन्दा राम्रो मत बाबाले दिनुहुन्छ। बाबा भन्नुहुन्छ मिठे बच्चे, बाबा के भन्नुहुन्छ? मिठे बच्चे, तिमी नै सतो प्रधान थियौ, अब फेरि बन्नु छ। तिमी नै आदि सनातन देवी देवता धर्मका थियौ, फेरि 84 जन्म भोगेर कौडी जस्तै बनेका छौ। तिमी हिरा जस्तै थियौ, अब फेरि बन्नु छ। बाबाले यो धेरै साधारण कुरा सुनाउनुहुन्छ। सानो सानो कुरा पनि बाबाले सुनाउनुहुन्छ। आफूलाई आत्मा सम्झ, ठुलोभन्दा ठुलो कुरा र सिम्पल साधारण कुरा पनि बच्चाहरूलाई याद दिलाइराख्नुपर्छ। बाबालाई बताइरहनुहुन्छ बाबाले। आत्माहरूलाई नै फर्केर जानु छ, शरीर त जाँदैन। बाबाको पासमा खुसीसँग जानु छ। के छ? बाबाको पासमा खुसी खुसी जानु छ। बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसैबाट तिमी श्रेष्ठ बन्छौ। पवित्र आत्माहरू मूल वतनमा गएर फेरि आउँछन्, त्यसपछि नयाँ शरीर लिन्छन्। यो त निश्चय छ नि, त्यसैले त्यही लगन लागिरहोस्। दैवी गुण धारण गरेमा धेरै फाइदा हुन्छ। जुन विद्यार्थी पढाइमा राम्रो छ उसैले उच्च पद प्राप्त गर्छ। यो पनि पढाइ हो। तिमीले कल्प कल्प यसरी नै पढ्छौ, बाबाले पनि कल्प कल्प यसरी नै पढाउनुहुन्छ। जुन समय बित्यो त्यो ड्रामा, जो बित्यो त्यो ड्रामा। ड्रामा अनुसार नै बाबाको र बच्चाहरूको अभिनय चल्छ। बाबाले त ठिक राय दिनुहुन्छ नि। बच्चाहरूले भन्छन्, बाबा हामीले हजुरलाई घरिघरि बिर्सन्छौँ। यही त मायाको तुफान हो। मायाले दियोलाई निभाइदिन्छ। बाबालाई समा, समा भनेको बाबालाई समा अर्थात् महाज्योति पनि भनिन्छ। सर्वशक्तिवान अधिकारी पनि भनिन्छ। जति पनि वेद शास्त्रहरू छन् ती सबैको सार बताउनुहुन्छ। समा महफिल में जल उठी समा परवानों के लिए। परवाना भनेको हामी सबै आत्माहरूको लागि बाबा यो संसारमा आउनुहुन्छ, महाज्योति हैन, हामी सबैको कल्याण गर्नको लागि। जो सर्वशक्तिवान हुनुहुन्छ, उहाँ ज्ञानको सागर हुनुहुन्छ। उहाँले सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। यी ब्रह्मा बाबाले पनि भन्छन्, मैले बच्चाहरूलाई सम्झाउँछु। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई सम्झाउँछु। त्यसमा यी ब्रह्मा पनि आउँछन्। यसमा अल्मलिने कुरा छैन, यसमा अल्मलिने कुरा छैन। यो हो धेरै सहज राजयोग। तिमी राज ऋषि हो। पवित्र ऋषि पवित्र आत्मालाई भनिन्छ। जसले तपस्या गर्छ, जो पवित्र छ उसलाई ऋषि भनिन्छ। तिमी जस्तो ऋषि त अरू कोही हुन सक्दैन। आत्मालाई नै ऋषि भनिन्छ, शरीरलाई भनिँदैन। आत्मा हो ऋषि, राज ऋषि। राज्य कसबाट लिन्छौ?
बाबाबाट। तिमी बच्चाहरूलाई कति कति खुसी हुनुपर्छ, बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हामीले शिव बाबाबाट राज्य भाग्य लिइरहेका छौँ। बाबाले अहिले हामीलाई आफ्नो इन्द्रियमाथि राज्य गर, स्वकोमाथि राज्य गर भनेर सिकाउनुहुन्छ, हैन। हामी राज्य गर्छौँ आफ्नो माथि पहिला सङ्गम युगमा, त्यसै अनुरूप फेरि त्यसैको फल फेरि विश्वमाथि राज्य अधिकारी, हैन, विश्वमा राज्य गर्ने, विश्वले मान्ने, पूजनीय सम्मान गर्ने फेरि राजा महाराजा आउनेवाला स्वर्णिम दुनियाँमा बन्छौँ, हरेकको आफ्नो पुरुषार्थ अनुसार, हैन। जो जति ऋषि वैरागी हुन्छ, हैन, स्वको माथि राज्य गर्छ, उनै भविष्यमा विश्वको माथि राज्य गर्नेवाला बन्न सक्नुहुन्छ, हैन। बाबाले स्मृति दिलाउनु भएको छ, तिमी विश्वको मालिक थियौ, फेरि पुनर्जन्म लिँदै लिँदै तल आएका हौ। देवताहरूका पनि चित्र छन्। मानिसहरूले सम्झन्छन् उहाँ ज्योति ज्योतिमा समाहित हुनुभयो। अब बाबाले सम्झाउनु भएको छ, एकजना पनि ज्योति ज्योतिमा समाहित हुँदैन, कसैले पनि मुक्ति जीवन मुक्ति प्राप्त गर्न सक्दैन। त्यसैले सारा दिन बच्चाहरूको विचार चल्नुपर्छ। जति यादमा रहन्छ त्यति खुसी हुन्छ। पढाइ पढाउनेवाला हेर को हुनुहुन्छ। कृष्णलाई लर्ड कृष्ण भन्छन्, भगवानलाई कहिले लर्ड स्वामी भनिँदैन, उहाँलाई परम पिता भन्ने गर्छन्। उहाँ हुनुहुन्छ स्वर्गका रचयिता गड फादर। अब तिम्रो मनमा दिलमा लाग्छ उहाँ स्वर्ग रच्ने गड फादर नै स्वर्ग अर्थात् दैवी राजधानी स्थापना गरिरहनु भएको छ। सतयुगमा अन्य कुनै धर्म हुँदैन। चित्र पनि देवताहरूका छन्, तिनीहरूलाई नै आदि सनातन देवी देवता भनिन्छ। उनीहरू विश्वका मालिक थिए, उनलाई भनिन्छ सतयुगी। तिमी हौ सङ्गमयुगी। तिमीलाई थाहा छ बाबाले हामीलाई सदाचार बनाउनुहुन्छ। तिमी श्रेष्ठ बन्दै गइरहेको छौ। भिखारीलाई भ्रष्टाचारी भनिन्छ। यी देवताहरू पवित्र थिए। देवताहरू के थिए? पवित्र थिए। लाइट पनि पवित्रताको देखाइएका छन्। अनराइटियस मतलब एक कदम पनि राइट छैन। शिवालयबाट उत्रेर कहाँ आउँछन्? कहाँ आउँछन्? वेश्यालयमा आउँछन्। यो कुरा नयाँ कसैले बुझ्दैन। जबसम्म तिमीले उनलाई उहाँ स्वर्गका रचयिता बाबा हुनुहुन्छ भनी राम्रोसँग परिचय दिँदैनौ। हेभेन र हेल दुई शब्द छन्। परिचय भनेको ठुलो महत्त्व राख्छ। र जबसम्म परिचय नै हुँदैन भने कसैले कसैसँग केही पनि प्राप्त गर्न सक्दैन, हैन त। परिचय, सम्बन्ध जोड्न, प्राप्ति गर्न हरेक चिजको लागि परिचय चाहिन्छ। त बाबाको पनि जबसम्म हामीले परिचय गराउन सक्दैनौँ, कोही आत्माको सम्बन्ध बाबासँग जुट्न सक्दैन र बाबाबाट उसलाई जो पाउन पर्ने त्यो प्राप्ति पनि हुन सक्दैन। त्यस कारणले परिचय ठुलो छ। त बाबाले भन्नुभयो तिमी बच्चाहरूले नै राम्रोसँग परिचय दिनुपर्छ। जबसम्म तिमीले परिचय दिँदैनौ कसैले बुझ्न सक्दैन। परमात्मा को हुनुहुन्छ, परमात्माले के गर्नुहुन्छ, कहिले आएर गर्नुहुन्छ, कसको उद्धार गर्नुहुन्छ, किन कल्याणकारी हुनुहुन्छ, यो सबै कुरा क्लियर जसरी हामीले बुझ्यौँ त्यसरी नै अरूलाई बुझाएपछि जसरी परमात्मालाई मान्न पर्ने हो, जान्न पर्ने हो, उहाँको आज्ञामा चल्न पर्ने, बल्ल मनुष्य आत्माहरू चल्न थाल्छन् बुझेपछि, हैन त। बुझाउने कसले? हामी बच्चाहरू। हेभेन र हेल दुई शब्द छ। हेभेन भनेको स्वर्ग, हेल भनेको नर्क। स्वर्ग र नर्क दुई शब्द छ। सुख र दुःख, स्वर्ग र नर्क। नर्कमा दुःख, स्वर्गमा सुख। तिमीलाई थाहा छ पहिला सुख थियो, अहिले दुःख छ, फेरि बाबा आएर सुख दिनुहुन्छ। अब दुःखको समय समाप्त हुँदैछ।
बाबा बच्चाहरूको लागि सुखको सौगात लिएर आउनुहुन्छ। बाबा बच्चाहरूको लागि सुखको सौगात लिएर आउनुहुन्छ। सबैलाई सुख दिनुहुन्छ। त्यसैले सबैले उहाँको प्रार्थना गर्छन्। सबैले उहाँको प्रार्थना गर्छन्। सन्यासी उदासीले पनि तपस्या गर्छन्। उनलाई पनि कुनै न कुनै आश अवश्य हुन्छ। सतयुगमा यस्तो कुनै कुरा हुँदैन। सतयुगमा हैन यस्तो कुनै कुरा हुँदैन। त्यहाँ उदासीपन भन्ने हुँदैन, दुःख हुँदैन, कष्ट हुँदैन, हैन। त्यहाँ अरू कुनै धर्मका हुँदैनन्। तिमीले त अहिले पुरुषार्थ गरिरहेका छौ नयाँ दुनियाँमा जानको लागि। जान्दछौ त्यो हो सुखधाम, त्यो हो शान्तिधाम। अनि यो हो, त्यो हो सुखधाम स्वर्ग, त्यो हो शान्तिधाम परमधाम। भनौँ न, शान्तिधाम भनेको परमधाम भयो, अनि यो हो दुःखधाम, जहाँ दुःखै दुःख छ। तिमी अहिले सङ्गममा छौ उत्तम पुरुष बन्नको लागि। सङ्गममा छौ के को लागि? उत्तम पुरुष, पुरुषोमा उत्तम पुरुष बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। पुरुषार्थ धेरै राम्रोसँग गर्नु छ। पढाइसँग कहिले पनि असन्तुष्ट हुनु छैन। कसैसँग मन मिलेन भने पनि पढाइ छोड्नु हुँदैन। पढाइसँग लडाइँ झगडाको कुनै सम्बन्ध छैन। कसैसँग वाद विवाद भए पनि पढाइ चाहिँ छोड्नु हुँदैन। पढाइसँग कुनै लडाइँ झगडाको सम्बन्ध छैन भन्नुभयो, हैन। सोफामा तीन तीनजनाको जग्गा चार चारजना मिलेर बस्नुहोस् त यसो, त्यो भुइँमा बस्न प्रब्लम हुनेहरूमा हजुर मिल्छ भने सेट गर्दै जानुहोस्। के भन्नुभयो बाबाले? कसैसँग मन मिलेन भने पढाइ छोड्नु हुँदैन। पढाइसँग लडाइँ झगडाको कुनै सम्बन्ध छैन। पढ्यौ लेख्यौ भने बन्छौ नवाब, हैन, खेल्यो कुद्यो भने बन्छ खराब। यहाँ खेल्ने कुद्ने भन्दा पनि व्यर्थमा धेरै खेल्ने कुद्ने भयो भने फेरि खराब बनिन्छ। लडाइँ झगडा गरिरह्यो भने नवाब कसरी बन्न सक्छौ? के भन्नुभयो बाबा? लडाइँ झगडा नै गरिरहन्छौ भने नवाब कसरी बन्छौ? त्याग गर, तपस्या गर, पढाइमा ध्यान देऊ। कसले के गर्यो, के पाए के पाएन त्यतातिर छोड, बाबाले दिने दिइरहनु भएको छ, सब ठिक हुन्छ। के इच्छै राख्न पर्दैन, अटोमेटिक ठिक हुन्छ। नत्र त तिम्रो चाल चलन तमो प्रधान हुन्छ। हरेकलाई आफ्नो उन्नतिको ख्याल हुनुपर्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ र दैवी गुण पनि धारण हुन्छ। यदि लक्ष्मीनारायण जस्तै बन्ने हो भने त बाबाले नै उनलाई यस्तो बनाउनु भएको हो। बाबा भन्नुहुन्छ, तिमीले नै राज्य गर्थ्यौ, अब फेरि तिमी नै बन्नु छ। राजयोग बाबाले सङ्गम युगमा नै सिकाउनुहुन्छ। तिमी कल्प कल्प यस्तो बन्छौ, यस्तो होइन सदैव कलियुग नै चलिरहन्छ। कलियुग पछि सतयुग, सतयुग पछि त्रेतायुग, त्रेतायुग पछि द्वापर युग, अनि आउँछ कलियुग। यो चक्र घुम्छ अवश्य। कलियुग पछि फेरि सबैको उत्थान गर्नको लागि कनिष्ठ पुरुषलाई, कलियुगमा जो उत्तम पुरुष थिए सबै कनिष्ठ पुरुष बन्छ। मर्यादा पुरुषोत्तम जन्म पुनर्जन्म लिँदा लिँदा कनिष्ठ पुरुष सुन्दरबाट श्याम बन्छ। श्याम भनेको साउलो, श्याम भनेको कालो, आत्मा कालो बन्छ, हैन, कनिष्ठ पुरुष बन्न जान्छ। त्यो फेरि सबै पुरुषोमा पनि एकदम सर्वोच्च परम हस्ती जो परम पुरुष भनिन्छ। आत्मा सबै पुरुष, आत्माको पिता परमात्मा को हुनुहुन्छ त? परम पुरुष। त परम पुरुष सर्वोच्च शक्ति बाबालाई कनिष्ठ पुरुषलाई उत्तम बनाउनलाई फेरि कलियुगको अन्तमा धर्मग्लानीको समयमा आउनुपर्छ।
धर्मग्लानी भनेको धर्म छ तर कुनै धर्ममा शक्ति छैन। पहिला धरत परिए धर्म नछोडिए, अहिले धर्म छोडिए धरत मत परिए, हैन? यो भनाइ छ कि होइन? धर्मसँग कोही मतलब छैन, धर्ममा कुनै शक्ति छैन, हैन? जब धर्मको ग्लानी निन्दा हुन्छ, धर्मलाई अर्कै नजरले हेर्न थाल्छ, तब भगवानलाई फेरि यहाँ आउनुपर्छ नि, परम पुरुषलाई आउनुपर्छ। किन? सबैलाई उत्तम पुरुष, मर्यादा पुरुषोत्तम बनाउन, सबैको बिगडेको भाग्य बनाउन। त्यो समयलाई जब परमात्माको अवतरण हुन्छ त्यो समयलाई भनिन्छ पुरुषोत्तम सुहावना, कल्याणकारी पुरुषोत्तम सुहावना सङ्गम युग, हैन? अझै कल्याणकारी सुहावना पुरुषोत्तम सङ्गम युग, हैन? शिव बाबा आएर सबैको कल्याण गर्ने समय यो सङ्गम। सङ्गम भनेको कलियुग र सतयुगको सङ्गम, यो पाँचवा युग हो पुरुषोत्तम युग, जसलाई भक्ति मार्गमा कसरी मनाउँछ, यसको यादगारमा, यसको सम्झनामा पुरुषोत्तम महिना भनेर, कुम्भ होइन, पुरुषोत्तम महिना भनेर, पुरुषोत्तम महिनाभरि सात्विक बस्ने, खानपानको शुद्धिकरण, पवित्र बस्ने, धेरै पूजापाठ गर्ने, हैन, धेरै मन्दिरहरूको चक्र लगाउने गर्छ कि गर्दैन? हैन, त्यस्तो गर्छ नि। पहेँलो भनेको त्यही हो, सतयुगी गोल्डन, हैन? गोल्डन युगमा जानको लागि वस्त्र गोल्डन लगाए, तर आत्मालाई गोल्डन एक महिना बनाए, त्यसपछि जस्ताको तस्तै फेरि डुबे, हैन? बने पवित्र एक महिना, फेरि गएर जस्तोको तस्तै अपवित्र, खानपान अशुद्ध, फेरि त त्यही भयो नि त, धोबीको गधा झैँ भयो। धोबीले गधालाई सफा गर्यो, बजारमा कपडा बोकाएर लयो, फेरि गधालाई नुहाइधुवाइ गरेर सफा गराउँछ, फेरि बजार घुमेर आएपछि फेरि धुलो पाएपछि धुलोमा लडबुडी गरिहाल्छ, फेरि फोहोर, हैन? त्यस्तै भयो हाम्रो जीवन, हैन? त अब चार युग त छँदैछ, तर गुप्त युग यो सङ्गम युग हो जसमा बाबाको कार्य चल्छ, अहिले त्यो चलिरहेको छ। सतयुगमा मानिसहरू थोरै थिए, अब फेरि अवश्य थोरै हुनुपर्ने हुन्छ। थोरै कति थिए सतयुगमा मानिसहरू? ज्ञानलाल भाइजी कति थिए सतयुगमा थोरै मानिसहरू? कति थिए? 9 लाख। 16,000 त त्यसै भित्र आयो नि, 9 लाख, हैन? टोटल सतयुगमा 9 लाख आत्मा थिए। त्यही भएर गीत के छ नेपालमा त गीतै छ, आकाशैमा 9 लाखे तारा, हैन? 9 लाखे तारा उदाय गीत छ नि, हैन? वास्तवमा यो धरतीमा 9 लाख तारा आत्मा जो देवताको रूपमा जन्मिन्छन् स्वर्ग सतयुगमा, त्यसैको महिमा हो यो। अब फेरि अवश्य थोरै हुनुपर्ने हुन्छ। यो त सजिलै बुझ्ने कुरा हो। अहिले त कति अरब, कति करोड, हैन, कति सय करोड भनौँ, कति अरब छन्। बितेको कहानी सुनाउँछु। यो कहानी छोटो छ, वास्तवमा छ लामो, तर बुझ्नलाई छोटो छ। यो 84 जन्मको रहस्य हो। शास्त्रमा जस्तो उल्झन छैन, हैन? एकदम उल्झन भनेको कन्फ्युजन, धेरै अल्झिएको गाँठो छ, हैन? त्यो त्यस्तो यहाँ छैन। सार रूपमा बाबाले हामीलाई, कहानी लामो छ तर छोटो बुझ्ने किसिमले बाबाले हामीलाई बताउनुहुन्छ। तिमीलाई पनि पहिला थाहा थिएन, अहिले तिमीले बुझेका छौ। मैले पढिरहेको छु, यो हो सङ्गमयुगको पढाइ। अब ड्रामाको चक्र घुमेर आइपुगेको छ, फेरि सतयुगदेखि लिएर सुरु हुन्छ। यस पुरानो सृष्टिलाई के गर्नु छ? यस पुरानो सृष्टिलाई परिवर्तन गर्नु छ। जसो चैतको बेलामा वर्षभरिको अन्तिम समयमा सबै पतझड हुन्छ नि, पत्ता अलिअलि भएको पत्ता हुन्छ, सुकेको हुन्छ, आगो लाग्छ, फेरि वैशाखमा मुना पलाउँछ। त्यस्तै यो अब खडेरी पर्ने एकदम चैत जस्तै यो चार युगको पनि अन्तिम समय, कलियुगको पनि अन्तिम समय, यो जङ्गलमा त्यस्तै आगो लाग्छ, भम्बोरलाई आगो लाग्छ, माना महाविनाश हुन्छ। अनि फेरि सतयुगमा नयाँ मुना भनेको फेरि नयाँ नयाँ देवी देवताको रूपमा मुनाहरू पलाउनुहुन्छ अनि हरियाली। हो, त्यसको प्र्याक्टिस त भन्दै हुनुहुन्छ, राँके जुलुस लिएर हिँड्छन्, आग त जसरी पनि आगो त लाग्नु नै छ नि एक दिन। त्यो प्र्याक्टिस सबै भइरहेछ, तयारी भइरहेछ हैन। फुल दैवी गुण भएकालाई भनिन्छ। फुल कसलाई भनिन्छ? जसमा दिव्य गुण छ। अलि अवगुण छ भने बाबाले काँटा आसुरी गुण भएकालाई भनिन्छ। अब हामी आफै चिन्तन गरौँ, ममा कतिको फुल, म कतिको फुल बनेको छु या काँडा नै छु। यदि कसैलाई घोच्छु मन वचन कर्मले, मनसा वाचा कर्मणा हैन, दुःख दिन्छु भने काँडा छ, आसुरी स्वभाव छ। तर कसैले मलाई देखेर खुसी हुन्छ, मैले सबैलाई सुख दिन्छु, त्यो धुवाँ लिन्छु भने म फुल छु। आफूलाई हेर्नु पर्यो, आफूलाई हेर्नु छ, म भित्र कुनै अवगुण त छैन। अहिले हामी देवता बन्ने लायक बनिरहेका छौँ, त्यसैले दैवी गुण अवश्य धारण गर्नुपर्छ। बाबा बाबा टिचर सद्गुरु बनेर आउनुहुन्छ, त्यसैले चाल चलन अवश्य सुधार्नु पर्ने हुन्छ। मानिसहरूले भन्छन् सबैको चाल चलन नराम्रो छ, तर राम्रो चाल चलन भएको कसलाई भनिन्छ? सबैले एकले अर्कालाई के भन्छ? राम्रो छैन भन्छ। राम्रो को हो? राम्रो कसलाई भनिन्छ? यो पनि जानेका छैनन्। फेरि तिमीले सम्झाउन सक्छौ, राम्रो को हो? राम्रो को? जो सबैले एक अर्कालाई नराम्रो भन्छ, सबैले नराम्रो भन्छ, तर राम्रो भनेको को हो त? कौन? सुन्नु, बाबाले के भन्नुभयो? तिमीले सम्झाउन सक्छौ यी देवताहरूको चाल चलन राम्रो थियो। राम्रो भनेको देवी देवताहरू, यिनीहरूले कसैलाई पनि दुःख दिँदैनथे। कसैको चाल चलन राम्रो छ भने भन्छन् यो त देवता जस्तै छ, यसको बोली कति मिठो छ। बाबा भन्नुहुन्छ तिमीलाई देवता बनाउँछु, त्यसैले तिमीलाई धेरै मिठो बन्नुपर्ने हुन्छ। दैवी गुण धारण गर्नु छ, जो जस्तो छ त्यस्तै नै बनाउँछ। तिमीहरू सबै टिचर बन्नु छ, टिचरका बच्चाहरू टिचर, परम शिक्षकका बच्चा सबै शिक्षक, हैन? तिमी त पाण्डव सेना हो। तिमी को हो? पाण्डव सेना हो। पण्डाहरूको काम हो सबैलाई बाटो बताउनु। दैवी गुण धारण गर्नु छ, गृहस्थ व्यवहारमा पनि रहनु छ, घरमा पनि सेवा गर्न सक्छौ। जो आउँछन् उनलाई पढाइरहनेछौ। यस्ता धेरै छन् जसले आफ्नो घरमा गीता पाठशाला खोलेर धेरैको सेवा गरिरहन्छन्। यस्तो होइन यहाँ आइरहनु छ। कन्याहरूको लागि त धेरै सहज छ। 1-2 महिना चक्कर लगायो फेरि घर गयो। घरको त सन्यास गर्नु छैन। तिमीहरू घरबाट बोलाएमा जान सक्छौ, तिमीलाई मनाइ छैन। यसमा कुनै नोक्सान हुने कुरा छैन, झन उमङ्ग उत्साह आउँछ। म पनि अब होसियार भएको छु। घरका परिवारलाई आफू समान बनाएर साथमा लैजानेछु। यस्ता धेरै छन् जसले घरैमा बसेर पनि सेवा गर्छन्, त्यसैले होसियार हुन्छन्। हैन, घरमा बसेर पनि सेवा गर्छन्, त्यसैले बाबाले भन्नुभयो होसियार हुन्छन्। कन्याहरूको लागि बाबाले दिन प्रतिदिन राय दिइरहनुहुन्छ, हैन, कसरी सेवा गर्ने त्यो बताइरहनुहुन्छ। आज पनि बाबाले बताउनु भयो घरको सन्यास, घर व्यवहारमा रहनेलाई पनि बाबाले भन्दै हुनुहुन्छ घरको सन्यास गर्नु छैन, तर घरबाट सेवामा बोलायो भने जान सक्छौ, हैन, मनाइ पनि गर्ने होइन, त्यसमा कुनै नोक्सान होइन। घर पनि सम्हाल, तर बेला बेलामा सेवामा आऊ पनि, सेवा पनि गर भन्नुभयो बाबाले। बाबा मुख्य कुरा सम्झाउनुहुन्छ। मुख्य कुरा के सम्झाउनुहुन्छ? पास हुनुभयो, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, आफ्नो उन्नति गर्नु छ। घरमा बस्नेहरूको यहाँ बस्नेको भन्दा पनि राम्रो उन्नति हुन सक्छ। सेन्टरवासी भन्दा पनि, मधुबन बस्ने भन्दा पनि घरमा बस्नेले ध्यान दियो भने अझै राम्रो उन्नति हुन सक्छ। तिमीलाई पनि घर नजाऊ भनेर कहिले मनाइ गरिँदैन। उनीहरूको पनि कल्याण गर्नु छ। जसलाई कल्याण गर्ने बानी पर्छ ऊ त्यसै बस्न सक्दैन। ज्ञान र योग पुरा छ भने कसैले पनि बेइज्जती गर्न सक्दैन। योग छैन भने मायाले पनि थप्पड लगाउँछ। त्यसैले घर गृहस्थमा रहेर पनि कमल फुल समान पवित्र अवश्य बन्नु छ। बाबाले त स्वतन्त्रता दिनुहुन्छ, ठिक छ, घरमा पनि बस्न सक्छौ। सबै यहाँ आएर कसरी बस्छन्? जति आउँछन् उनको लागि त्यति घर आदि बनाउनु पर्ने हुन्छ। कल्प पहिला जे जस्तो भएको थियो त्यही दोहोरिन्छ। बच्चाहरूको वृद्धि भइरहन्छ। ड्रामामा नभई केही हुँदैन। यी जो लडाईँ आदि लाग्छन्, यति मनुष्य आदि मर्छन्, यो सबै ड्रामामा निश्चित छ। जे बित्यो त्यो फेरि दोहोरिन्छ। जे कल्प पहिला सम्झाएको थिए त्यही अहिले पनि सम्झाउँछु। मानिसहरूले जे सोचे पनि मैले त्यही पाठ खेल्छु जुन मेरो निश्चित भएको छ। ड्रामामा भएको कुरामा घटी बढी हुन सक्दैन। जसले कल्प पहिला पढेको थियो उसले नै पढ्नेछ। हरेकको चाल चलनबाट नै यसले के पढ्छ, के पद पाउँछ, त्यो साक्षात्कार भइरहन्छ। बुझ्नुभयो कुरा? बाबाले के भन्नुभयो? पछि होइन, अहिले के भन्नुभयो? हरेकको चाल चलनबाट, बोली व्यवहारबाट स्पष्ट हुन्छ कि यिनले कसरी पढाइ पढिरहेका छन्, त्यो पढाइलाई कसरी बुझिरहेका छन्, उसको धारणाबाट, उसको चाल चलनबाट सबैलाई साक्षात्कार भइरहेको हुन्छ। हुन्छ कि हुँदैन? एक आपसमा हुन्छ कि हुँदैन? त्यस कारणले कस्तो साक्षात्कार गराउने हो त्यो आफैमाथि छ। बाबाले आज कति मिठो कुरा हो नि त, हामीलाई याद दिलाउनु भयो, क्लियर गर्नुभयो। भविष्यमा त पछि तिमीलाई साक्षात्कार हुन्छ आफैलाई, मैले के पढेँ, के ठगेँ, अनि के पाप गरेँ, बाबाले भन्दा भन्दा पनि के मानिन, त्यो त बाबाले स्वयंलाई साक्षात्कार, हरेक बच्चालाई सजा खानुभन्दा पहिला साक्षात्कार हुन्छ अनि उसलाई महसुस हुन्छ र बल्ल उसले सजा पाउँछ, हैन? सबै थाहा हुन्छ मैले के पद पाउने, त्यो पनि बाबाले भन्नुभयो अन्तमा थाहा हुन्छ। तर अहिले साक्षात्कारको कुरा जो बाबाले भन्नुभयो त्यो त अहिले सबैलाई हुन्छ। कसको धारणा कस्तो छ, कसले कति ध्यान दिएर पढाइ पढेको छ भन्ने कुरा उसको चलनले सबैलाई देखाउँछ। भनाइको मतलब यो हो। त्यस कारणले म यस्तो छु भन्न पर्दैन, चाल चलनले देखाउने हो, पढाइमा ध्यान दिएर, हैन? कहिले कहिले बाबाले भन्नुहुन्छ नि, अलि पुरुषार्थ, राम्रो पुरुषार्थ गर्नेलाई अगाडि, अनि त्यस्तै पुरुषार्थ गर्नेलाई अलिक पछाडि वास्ता गरेन भने, हैन, तिमीले यस्तो गरेछौ भनेर अहिले पनि भन्न सक्छु, तर भनिदियो भने बच्चाहरू फङ्क भइहाल्छ, होस उठ्छ बच्चाहरूको, फङ्क हुन्छ, आउनै छोड्देला फेरि, हैन? त्यही भएर बाबाले सबैलाई मिठे मिठे, जो जस्तो भए पनि मिठे मिठे, हैन, मिठे बाबाले सबैलाई हामीलाई मिठे बच्चे भन्दै मिठा बनाउनुहुन्छ, कति माया कति प्रेम गर्नुहुन्छ, हैन? हरेकको चालचलनबाटै यसले के पढ्छ, के पद पाउँछ त्यो साक्षात्कार भइरहन्छ। जसले जे पद पाउने त्यही संस्कार देखाउँछ, हैन? राम्रो सेवा गर्छ तर मानव अचानक दुर्घटना भयो भने गएर राम्रो कुलमा जन्म लिन्छ। अहिले यहाँ राम्रो सेवा गर्दा गर्दै दुर्घटना हुने उसको पाठ छ, त्यसरी नै मृत्यु लेखेको छ भने कसको द्वारा मर्न लेखेको छ त्यो त मर्छ नि। भगवानको बच्चा बन्यो भन्दैमा त्यो हुँदै नहुने त होइन। कुनै जन्ममा उसको थ्रु कोही मरेछ भने उसको थ्रु कोही न कोही माध्यम बनेर फेरि उसको पनि मृत्यु हुन्छ। हामीलाई हेर्दा पो दुर्घटना अचानक, तर त्यो सब फिक्स छ। कल्प होइन, जन्म जन्मको हिसाब किताब, कार्मिक एकाउन्टले गर्दा जन्म मरण फिक्स छ। कसैको मृत्यु हुन्छ भने फेरि बाबाले के भन्नुभयो, राम्रो सेवा गर्दा गर्दै मृत्यु अचानक भए पनि उसले राम्रो घरमा गएर जन्म लिन्छ। धेरै सुख हुन्छ, जति सुख धेरैलाई दिइन्छ त्यति धेरै सुख मिल्छ। कहिले कहिले बाबाले भन्छ धेरै दुःख दिने अन्तमा दुःख पाएर मर्छ, दुखी भएर मर्छ, तडपेर मर्छ भन्छ नि। त्यस कारणले यही जन्ममा पनि अन्तमा राम्रो गर्न सुख दिने दुआ आशीर्वाद लिने हो। यो कमाई कहिले सुख धेरैलाई दिन्छ त्यति सुख मिल्छ। यो कमाई कहिले जाँदैन। सतयुगमा त जहाँ जित त्यहाँ जन्म हुन्छ। धेरैलाई सुख दिएको छ भने, धेरैलाई सुख दिएको छ भने के हुन्छ? त्यो त हजुरहरूले सायद बिर्सिनु भयो होला त्यो कुरा, धेरै दिनपछि बाबाले भन्दै हुनुहुन्छ। सतयुगमा के हुन्छ? सुख दिनेलाई सतयुगमा सुख मिल्छ। यस्तो सुख जसको उदाहरण बाबाले दिनुभयो। धेरैलाई सुख दिएको छ भने बाबाले भन्नुभयो golden spoon in the mouth मिल्छ। भनेको तिम्रो मुखमा सुनको चम्मच, तिमीले सुनको चम्मचले भोजन गर्नेछौ। अहिले त यहाँ लाउन पनि छैन कतिलाई, सुन लाउनलाई होइन कति दुःख गर्नुपर्छ। त्यहाँ त सुनको चम्मचले सुनको थालीमा खाने हो, होइन? किन बाबाले भने सुख दियो भने त्यसरी तिमीलाई सुख मिल्छ। त्योभन्दा कम छ भने सिल्भर, त्योभन्दा कम भएमा तामाको मिल्छ द्वापरिकमा, होइन त? समझमा त आउँछ नि, हाम्रो कति योग छ, राजा रानी प्रजा सबै बन्नेहरू छन्, दास दासी होइन सबै यहाँ बन्नेवालाहरू यहीँ हुनुहुन्छ। राम्रोसँग पढ्दैन, दैवी गुण धारण गर्दैन भने सानो पद हुन्छ। राम्रो र नराम्रो कर्म अवश्य सामुन्ने आउँछ। आत्मालाई थाहा हुन्छ मैले कहाँसम्म सेवा गरेको छु। यदि शरीर छुटिहाल्यो भने के पद पाउँछु? अहिले तिमी पढेर सुध्रिरहेका छौ। कसैको बिग्रिन्छ भने भनिन्छ उसको तकदिरमा छैन। बाबाले त कति उच्च बनाउनुहुन्छ। साईको माना मालिकको घरबाट कोही खाली नजाओस्, साईको घरबाट कोही खाली नजाओस्। साई माना मालिक शिव बाबा सर्वोच्च शक्ति। अहिले साई तिम्रो सामुन्ने हुन्छ, अहिले हुनुहुन्छ साई तिम्रो सामुन्ने हुनुहुन्छ। हाम्रो त साई पनि को हो हैन? साई बाबाको पनि बाबा ज्योति स्वरूप शिव बाबा, निराकार ज्योति स्वरूप शिव बाबा साई तिम्रो सामुन्ने हुनुहुन्छ। अब कुन साई बाबा खोज्न जाने हैन? कसैलाई पनि तिमीले दुई शब्द सुनायो भने ऊ पनि प्रजामा अवश्य आउँछ हैन? देवी देवता धर्मका अझैसम्म पनि आइरहन्छन्। यो साई यस्तो हुनुहुन्छ जसले मनुष्यलाई देवता बनाइदिनुहुन्छ, शूद्रलाई ब्राह्मण बनाइदिनुहुन्छ। यो चमत्कार यो साईको छ, हो कि होइन? जो कसैले गर्न सक्दैन, जीवन परिवर्तन गर्ने चमत्कार। तर अहिले पतित भएकाले आफूलाई के भन्छन्? देवी देवता धर्मको अहिले पतित भएकोले आफूलाई हिन्दू भन्छन्। बाबासँग यो ज्ञान जस्तो छ त्यस्तै तिम्रो बुद्धिमा छ। बाबा ज्ञान सागर हुनुहुन्छ, बताउनुहुन्छ यो इतिहास भूगोल कसरी दोहोरिन्छ। शिक्षकले पनि विद्यार्थीको पढाइलाई जान्न सक्छ, यो कति नम्बरमा पास हुन्छ। हरेकले स्वयं पनि जान्न सक्छ। कोही दैवी गुणहरूमा कच्चा छन्, कोही योगमा कच्चा छन्, कोही ज्ञानमा कच्चा छन्। के भन्नुभयो बाबाले? बच्चाहरू नम्बरवार पास हुन्छ। हरेकले स्वयंले जान्न सक्छन्। बाबाले होलसेलमा भन्नुभयो कोहीमा दिव्य गुणको कमी छ, दिव्य गुणहरू म्यानर्सहरूको कमी छ, त्यसमा कच्चा छन्। कोही फेरि योग लगाउनमा कच्चा छ, योग विषयमा कच्चा छ, कोही धारणा, कोही योग, कोही फेरि ज्ञानमा कच्चा छ, कोही फेरि सेवामा कच्चा छ, हैन? कच्चा सुन भएकाले फेल हुन्छन्। यस्तो पनि होइन आज कच्चा छन् भोलि पक्का हुन सक्दैनन्, होइन, हैन? भोलि पक्का हुन पनि सक्छन्, फड्को मार्न सक्छन्, जम्प हान्न सक्छन्। स्वयं पनि महसुस गर्छन् म जहाँ तहाँबाट फेल हुँदै आएको छु, फलानो मभन्दा होसियार छ। सिकेर होसियार पनि हुन सक्छन्। यदि देह अभिमान छ भने के सिक्छ? सिकेर होसियार हुन सक्छ, तर आत्म अभिमानी बच्चा मात्रै होसियार हुन्छ। देह अभिमान, मै जान्ने मै सुन्ने अभिमान छ, सुन्नै सक्दैन भने ऊ फेरि अगाडि बढ्न पनि सक्दैन।
म आत्मा हुँ, यो त एकदम पक्का निश्चय गर। बाबाले स्मृति दिलाउनु भएको छ। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा विकर्म विनाश हुन्छ, फेरि दैवी गुण पनि धारण हुन्छ। आफ्नो नाडी हेर्नुपर्छ, म कहाँसम्म लायक बनेको छु। अरूको नाडी हेर सधैँ बाबाले भन्नुहुन्थ्यो, नब्ज हेरेर ज्ञान देऊ भन्नुहुन्थ्यो। आज बाबाले मुरलीमा न्यु इयरमा के भन्नुभयो? आफ्नै नाडी छाम, आफ्नो डक्टर आफै बन्नु। अहिले समय पनि त्यस्तै छ, आफ्नो डक्टर शरीरको पनि आफै बन्नुपर्छ, हैन? यही नै आजकल के छ त, लहर चलिरहेको छ। आफूले आफूलाई चेक गर्ने, आफूले आफूलाई वाच गर्ने, के खाएर के हुन्छ हेर्ने, अनि त्यसलाई ध्यान दिएर आफू ठिक हुने। त्यस्तै बाबाले पनि भन्नुभयो, आज आफ्नो नारी आफै छाम, म कहाँसम्म लायक बनेको छु। तिमीले अहिले सृष्टिको आदि मध्य अन्तको ज्ञान लिइरहेका छौ। यो राजयोगको ज्ञान बाबा बाहेक अरू कसैले सिकाउन सक्दैन। बच्चाहरूले पनि सिक्दै जान्छन्। बच्चाहरूले सोध्छन्, हाम्रो कुलका ब्राह्मण कति छन्, यो पुरा थाहा कसरी हुन सक्छ? आउने जाने गरिरहन्छन्, फिक्स हुँदैन, आउने जाने गरिरहेको छ, नयाँ बढिरहेछ, पुरानो फेरि भागन्ती पनि भइरहेको हुन्छ, हैन? अहिले नयाँ नयाँ निस्किरहेका छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। उत्तर मिल्यो?
पढाइ छोड्नु हुँदैन, पढाइमा लापरवाही नगर, पढाइ पढ्यो भने बन्छौ नभए लडाइँ झगडाको कुरा छैन, कसैसँग पनि लडाइँ झगडा नगर बाबाले भन्नुभएको छ।
मन नमिले पनि पढाइलाई
अगाडि बसेर धेरै क्याच गरिरहनु भएको छ है, तर कसै कसैको हुन्छ स्मृति पावर तगडा, क्याच गर्ने तगडा विद्यार्थी, होसियार विद्यार्थी हुनुहुन्छ, हैन? अच्छा, उत्तम पुरुष बन्ने पुरुषार्थ के हो र कुन कुरामा धेरै ध्यान दिनुपर्छ भनेर बाबाले सोध्नुभएको थियो। फेरि उत्तर मिल्यो, उत्तम पुरुष बन्नको लागि पढाइदेखि कहिले रुष्ट नबन, नरिसाउ। पढाइसँग लडाइँ झगडाको सम्बन्ध छैन। पढ्यौ लेख्यौ भने बन्छौ नवाब। त्यसैले सदा आफ्नो उन्नतिको ख्याल राख्नु छ। आफ्नो चाल चलनमाथि धेरै ध्यान दिनुपर्छ। मेरो आत्माको उन्नति कसरी गर्ने त्यसमा ध्यान दिने र आफ्नो चाल र चलन, आफ्नो गतिलाई, आफ्नो चलनलाई, हैन, सबै व्यवहारलाई हेर्नु पर्यो। आफैलाई, अरूलाई हेऱ्यो भने उसले आफूलाई हेर्न सक्दैन, आफूलाई परिवर्तन गर्न सक्दैन, उसको समय अरूमा जान्छ। अहिले समय अरूलाई हेर्ने होइन, आफूलाई हेर्ने नै बुद्धिमानी हुन्छ, हैन। देवता जस्तो बन्न चाल चलन बडो रोयल हुनुपर्छ, अति मिठो बन्नु छ। मुखबाट यस्तो बोली निस्कियोस् जुन बोली सबैलाई मिठो लागोस्। कस्तो बोली निक्लोस्? घोस्ने बोली, अय्या भनेर आहा पीडा हुने बोली नै, मिठो बोली। फेरि कोही कोहीलाई फेरि देह अभिमान एकदम प्रचुर हुनेलाई फेरि सिम्पल बोल्दा पनि च्यास्स लाग्छ। फेरि भन्न त राम्रै भनेको हुन्छ, हैन, राम्रै भन्दा पनि कसैलाई फेरि लाग्छ। राम्रो भन्दा लाग्ने चाहिँ उसको कमजोरी हो, देह अभिमान हो। तर भन्ने तरिका चाहिँ राम्रो हुनु पर्यो, हैन, राम्रो, हैन। तर एकदम लाग्ने गरेर बोल्छ कोही कोहीको, एकदम चुभ्ने बोली हुन्छ, हैन। त बोलीमा ध्यान दिनुपर्ने हुन्छ। बोली बोली होस्, गोली नहोस्। दिललाई छेड्ने त्यसलाई भन्छ गोली, त्यसलाई भन्छ भाला, हैन, तीर। त बाबाले यो भन्नुभयो, विशेष ध्यान दे बोलीमा, सबैलाई मिठो लागोस्, कसैलाई पनि दुःख नहोस्, कसैलाई पनि दुःख नहोस्। मिठे बाबाको बच्चा सधैँ मिठा बोल्नेवाला बने।
हैन? अच्छा, धारणाको लागि आज बाबाले भन्नुभयो आफ्नो चाल चलन, पहिलो पोइन्ट, आफ्नो चाल चलन दैवी बनाउनु छ। दैवी गुण धारण गरेर आफ्नो अनि सबैको कल्याण गर्नु छ। दैवी गुण धारण गरेर आफ्नो अनि सबैको कल्याण गर्नु छ। सबैलाई सुख दिनु छ। सबैलाई सुख दिनु छ। दोस्रो, सतो प्रधान बन्नको लागि बुद्धि एक बाबासँग लगाउनु छ। सतो प्रधान बन्नको लागि बुद्धि एक बाबासँग लगाउनु छ। बुद्धिलाई भड्काउनु हुँदैन। बाबा समान टिचर बनेर सबैलाई सही मार्ग बताउनु छ। बाबा समान टिचर बनेर सबैलाई सही मार्ग बताउनु छ। वरदान, आजको मधुर वरदान छ, हिँड्दा डुल्दा आफूद्वारा अष्ट शक्तिहरूको किरणहरूको, अष्ट शक्तिको किरणहरूको अनुभव गराउने, अष्ट शक्तिको किरणहरूको अनुभव गराउने फरिस्ता स्वरूप भव। विस्तार, जुन धेरै मूल्यवान बेदाग हिरा हुन्छ, जुन धेरै मूल्यवान बेदाग हिरा हुन्छ, त्यसलाई बत्तीको अगाडि राख्यो भने के गर्छ हिराले? भिन्न भिन्न रङ देखिन्छ। त्यस्तै जब तिमी फरिस्ता रूप बन्छौ, तिमीद्वारा हिँड्दा डुल्दा अष्ट शक्तिहरूको किरणको अनुभूति हुन्छ। कसैलाई तिमीबाट सहन शक्तिको अनुभूति हुन्छ। ध्यानले सुन्नुहोस् है। कसैलाई निर्णय गर्ने शक्तिको, कसैसँग कुन, कसैसँग कुन शक्तिको अनुभूति हुन्छ। बाबाले वरदान दिनुभयो कि हिँड्दा डुल्दा पनि अष्ट शक्ति, सधैँ त सात रङको कुरा आउँथ्यो, सात गुणको कुरा आउँथ्यो। आज बाबाले के भन्नुभयो? अष्ट शक्ति। अष्ट शक्ति भनेको के के हो? जो राजयोगबाट प्राप्त हुन्छ।
सहन गर्ने शक्ति, सहन गर्ने शक्ति अनि समाउनेको शक्ति, निर्णय लिने शक्ति, सन्तुलन राख्ने शक्ति अनि सामना गर्न शक्ति, सहयोगको शक्ति।
ठिक, ल आयो। यो अष्ट शक्तिहरू जो छ हैन, त्यो जो बाबाले भने तिमी यस्तो हिरा बन, जो हिरामा लाइट पर्ने बित्तिकै, सूर्यको प्रकाश या कुनै पनि बत्ती पर्ने बित्तिकै त्यसले कति किरणहरू फ्याँक्छ हैन। त्यस्तै तिमी यस्तो हिरा बन जो तिम्रो नजिक कसैलाई आउँदाखेरि तिमीमा अष्ट शक्तिहरूको किरण देखुन् गरे। यिनमा सहन शक्ति एकदमै छ हैन, यिनमा परख्नेको शक्ति छ, यिनमा निर्णय गर्नेको शक्ति छ हैन, समानेको शक्ति छ। यो सबै जो शक्तिहरूको किरणहरू अरूले देखुन् हैन। यस्तो बाबाले भन्नुभयो, फरिस्ता रूपमा हिँड्दा डुल्दा यो शक्तिहरूको किरणको अनुभूति होस् सबैलाई। स्लोगन, प्रत्यक्ष प्रमाण त्यो हो, प्रत्यक्ष प्रमाण त्यो हो जसको हरेक कर्म सबैलाई प्रेरणा दिने खालको हुन्छ। जसको हरेक कर्म सबैलाई प्रेरणा दिने खालको हुन्छ। बुझ्नुभयो? प्रत्यक्ष प्रमाण।
म राम्रो छु या कुनै पनि कुराको प्रमाण भनेको हाम्रो कर्म सबैलाई प्रेरणा दिने होस्, हाम्रो बोल सबैलाई प्रेरणा दिने होस्, सही प्रेरणा, यथार्थ प्रेरणा दिने जसले बोल कर्म व्यवहार गर्छ उसको चाहिँ ज्ञानको, बाबाको भगवानले पढाएको योगी जीवनको, फरिस्ता जीवनको, ईश्वरीय पढाइको प्रत्यक्ष प्रमाण हो, हैन? ओम शान्ति। यो आज नयाँ साल पहिलो जनवरी तपस्या महिनाको पहिलो दिन, प्रथम दिन त मधुबनबाट जो विशेष डाइरेक्सन आएको छ यहाँहरूलाई मैले अलिकति सुनाउँछु। जनवरी 2024 अव्यक्त महिनाको लागि विशेष पुरुषार्थका पोइन्टहरू। यस जनवरी महिनामा विशेष साइलेन्सको अनुभूति गर्ने तथा ब्रह्मा बाबा समान डबल लाइट फरिस्ता बन्नको लागि पुरुषार्थका पोइन्टहरू मुरलीको पठाइएको छ। यिनै पोइन्टहरू जनवरी महिनाको पत्र पुष्पमा पनि रहनेछ। कृपया सबै ब्रह्मा वत्सहरूले यसै अनुसार अटेन्सन राखेर दिनहुँ एकान्तमा बसेर कमसे कम 10 मिनट, कति मिनट? 10 मिनट अव्यक्त साइलेन्सको अनुभव अवश्य गर्नुहुनेछ तथा पुरै दिन डबल लाइट फरिस्ता स्थितिमा स्थित भएर आफ्नो श्रेष्ठ सङ्कल्पद्वारा इशाराले कारोबार गरेर आफ्नो सेवा स्थानलाई सूक्ष्म वतन बनाउनु हुनेछ। के भन्नुभयो? श्रेष्ठ सङ्कल्पद्वारा कारोबार पनि धेरै आवाजमा आएर होइन, इशाराले कारोबार गरेर आफ्नो सेवा स्थानलाई सूक्ष्म वतनवासी बनाउनु हुनेछ। किनकि सूक्ष्म वतन आवाजभन्दा पर हो। जो पनि इशाराले, दिदीजीहरूले जो सन्देश ल्याउनुहुन्छ नि, बाबाले इशाराले सबै बताउनुहुन्छ। त्यो इशाराले गरेको पवित्र आत्मालाई टच हुँदै जान्छ, त्यो आवाज हुँदैन। यत्रो सन्देश दिदी दादीजी जसले पनि सुनाउनुहुन्छ त्यो सबै सूक्ष्म वतनमा मुभिज भनौँ न, मुभी हुन्छ कि इशाराले। यो टक यहाँ आवाज हुने दुनियाँ भयो होइन, त्यहाँ चाहिँ इशाराले हुन्छ। जो जो इशारा दिइरह बाबाले देखाउनुहुन्छ त्यो सन्देशी पुत्रीहरूलाई त्यो क्याच हुँदै जान्छ, यसको अर्थ यो, यसको अर्थ यो, त्यसरी उहाँहरूले सुनाउनुहुन्छ। त यहाँ पनि सबैको अवस्था एकदम अव्यक्त र फरिस्ता भयो भने धेरै बोल्नै पर्दैन, इसाराले नै टच हुन्छ। यदि अवस्था राम्रो छ भने, छैन भने बोलेर पनि कुरै बुझ्दैन, 10 चोटि भन्दा पनि बुझ्दैन, होइन, बोल्न धेरै पारेको हुन्छ त्यो अवस्थाले गर्दा। त्यही भएर यो जनवरी महिनामा आवाजमा नआएर इसाराले कारोबार गरेर सेन्टरलाई सूक्ष्म वतनवासी बनाउने भन्नुभयो। अच्छा, इसाराले कारोबार गरेर आफ्नो सेवा स्थानलाई सूक्ष्म वतन बनाउनु हुनेछ। बीचबीचमा आपसमा बसेर यी पोइन्टहरूमा गहिरो रोहरियान गर्दै अनुभवको लेनदेन पनि गर्नुहुनेछ। हामी सबैको यो डबल लाइट स्थिति तथा साइलेन्सको गहिरो अनुभूति नै परमात्मा प्रत्यक्षताको निमित्त बन्नेछ। शान्ति कुण्डको अनुभव गरोस्, शान्तिको अनुभव गरोस्। अच्छा, अव्यक्त साइलेन्सद्वारा डबल लाइट फरिस्ता स्थितिको अनुभव गर। आजको लागि पहिलो पोइन्ट छ, सङ्गम युगको विशेष शक्ति साइलेन्सको शक्ति हो। सङ्गम युगको विशेष शक्ति शान्तिको शक्ति हो। साइलेन्समा रहनाले डबल लाइट फरिस्ता स्थिति सहज बन्छ। साइलेन्स मुखको पनि, साइलेन्स मनको पनि। डबल लाइट फरिस्ता स्थिति सहज बन्छ। यस स्थितिमा कुनै पनि कार्यको बोझ रहँदैन।
यस स्थितिमा कुनै पनि कार्यको बोझ रहँदैन। यसको लागि कर्म गर्दा बीच बीचमा, यसको लागि कर्म गर्दा बीच बीचमा निराकारी र फरिस्ता स्वरूपको ड्रिल गरिराख। निराकारी र फरिस्ता स्वरूपको ड्रिल भनेको एक्सर्साइज माइन्डको, हैन? मनले त्यो सोच्नु पर्यो, मनको एक्सर्साइज गरिराख। जसरी ब्रह्मा बाबालाई साकार रूपमा देख्यौ, जसरी ब्रह्मा बाबालाई साकार रूपमा देख्यौ, सदा डबल लाइट रहनुभयो, सदा डबल लाइट रहनुभयो। साइलेन्सको स्थितिद्वारा सेकेन्डमा, साइलेन्सको स्थितिद्वारा सेकेन्डमा बच्चाहरूलाई नजरद्वारा निहाल गर्नुभयो, नजरद्वारा निहाल गर्नुभयो। त्यसै गरी फलो फादर गर्यौ भने सहजै बाबा समान बन्छौ। त्यसै गरी फलो फादर गर्यौ भने सहजै बाबा समान बन्छौ। त के गर्ने आज दिनभरि? के गर्ने? 10 मिनट भए पनि कमसे कम यो जनवरी महिना हो, बिहान ब्रह्म मुहुर्तमा 2 बजे नै म भन्दैन, 3:30 बजेबाट 4:30सम्म राम्रो योग गरे पनि पुग्छ, हैन? अझै तपस्या बढाउनु छ भने 3 बजे उठ्नुहोस् र बाबालाई घन्टा 1.5 घन्टा बाबालाई याद गर्नुहोस्। अनि मन जबसम्म मुरली सुनेर भ्याउँदैन, मुरलीमा पोइन्ट सोद्धा त्यसको जवाब दिने भनेको ज्ञान रतन मुखबाट निकाल्ने हो, त्यति बेला बोल्न सक्नुहुन्छ। तर कसैसँग पनि आवाजमा तब आउँछु जब मुरली भ्याएपछि अथवा 8 बजेसम्म या मुरली भ्याएपछि नै बल्ल बोल्छु भन्ने सङ्कल्प राख्नुहोस्, हैन? न त इसाराले गर्ने। त्यसपछि दिनभरि पनि कसैको केही व्यर्थको चिन्तन नगर्ने, आफूले आफूलाई ध्यान दिने, अटेन्सन दिने र साइलेन्सको शक्तिलाई जम्मा गर्ने र एकान्तमा बसेर जो बाबाले भन्नुभयो के गर्ने, एकान्तमा बसेर साइलेन्सको शक्तिलाई बढाउँदै हैन डबल लाइट स्थितिमा रहने अभ्यास गर्ने। म आत्मा लाइट, प्रकाश स्वरूप ज्योतिबिन्दु र सूक्ष्म यो शरीरको पनि फरिस्ता स्वरूपलाई इमर्ज गर्ने। अनि कुनै त्यसले गर्दा एकदम हल्का भयो भने सबै बाबाको बोझ रहित हाम्रो जीवन हुन्छ, जो बाबाले गर्नुहुन्थ्यो। कसले? ब्रह्मा बाबाले, हैन? जो हिजो पनि अव्यक्त मुरलीमा ब्रह्मा बाबाको उदाहरण बाबाले, शिव बाबाले दिनुभयो। कसरी ब्रह्मा बाबा बिहान बिहान उठेर त्याग तपस्या गर्नुभयो, त्यो बाबालाई तिमीले फलो गर। आजको दिनबाट अहिलेसम्म हामीले ध्यान दिएनौँ भने पनि यो जनवरी महिनाभरि बाबाको गुणलाई मनन चिन्तन गर्दै, बाबाको जीवनीलाई चिन्तन गर्दै, कुनै पनि उहाँको चरित्रलाई, उहाँको गुणलाई हामीले फलो गर्न सक्यौँ भने हैन बल्ल हाम्रो यो ब्राह्मण जीवनको सार्थकता हुन्छ।